नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक शुक्रबार युवा उद्यमी र सञ्चार। आजको शुक्रबार फेसन डिजाइनको शुक्रबार। आज हामी फेसन डिजाइनको बारेमा कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, विदेशको उच्च शिक्षा स्वदेशको प्रेम, आजको बिहानी राेपुमा मानन्धरसँग। रोपुमाजी, स्वागत छ एभिन्युज खबरमा।
नमस्ते। गुड मर्निङ केदारजी।
तपाईँ एउटा फेसन डिजाइनर, तपाईँले विदेशमा गएर फेसन डिजाइनको चाहिँ उच्च शिक्षा हासिल गर्नुभएको छ। म तपाईँको शब्दमा, तपाईँको अनुभवमा, तपाईँको ज्ञानमा यो फेसन डिजाइन भनेको तपाईँको भाषामा, तपाईँको शब्दमा के हो?
Thank you for the question है केदारजी। सो म चाहिँ नेपालमा आएको चाहिँ पढेर आफ्नो ग्रेजुएसन गरेर फर्केको 4-5 वर्ष जति भइसक्यो। अहिले चाहिँ I'm an entrepreneur. मेरो एउटा क्लोदिङ ब्रान्ड छ, हामी डिजाइन गर्छौँ, प्रड्युस गर्छौँ, म्यानुफ्याक्चर गरेर सेल पनि गर्छौँ। फ्यासन चाहिँ बाहिर विदेशमा र यहाँ कम्पेयर गर्दाखेरि चाहिँ फ्यासन डिजाइनिङ चाहिँ मा त्यो फिल्डमा चाहिँ हाम्रो धेरै नै अन्तर छ, किनकि हाम्रो सोसाइटी, बाहिरको सोसाइटी र हाम्रो नेपालको सोसाइटीमा धेरै नै डिफ्रेन्स भएकोले हाम्रो लाउने ढङ्ग, एउटा लाइफस्टाइल, खानेदेखि लिएर सबै हाम्रो होल लाइफस्टाइल नै एउटा डिफ्रेन्ट वेले गइरहेको छ कि त्यसले गर्दा हाम्रो लगाउने लुगा लगाउने ढङ्ग पनि डिफ्रेन्ट हुन्छ। सो हाम्रो यहाँ चाहिँ it's a little more conservative, तर I think अहिलेको जेनेरेसनमा चाहिँ त्यो कुरा अलिकति चेन्ज भइरहेको छ। त्यो चाहिँ म देखिरहेको छु, चेन्ज भएको चाहिँ देखिरहेको छु मैले।
तपाईँले विदेशमा गएर यो फेसनको चाहिँ उच्च शिक्षा हासिल गरिरहँदा के सोचेर जानुभएको थियो? म उतै बस्छु, यो फेसन भने विदेशमै मात्रै काम लाग्ने हो, स्वदेशमा आएर के गर्नु, यहाँ कसले बुझ्छ र भन्ने लागेन तपाईँलाई?
धेरै राम्रो प्रश्न सोध्नुभयो केदारजी है। सोच्न त अब बाहिर जाँदाखेरि मान्छे कहिले पनि फर्किँदैन नि भनेर सोचिन्छ होइन, तर म जब when I was applying abroad होइन, मलाई चाहिँ बिफोर टेकिङ युनिभर्सिटी, अब युनिभर्सिटी बाहिर अब्रडमा जाँदाखेरि चाहिँ it's not cheap होइन, हाम्रो लाखौँ करोडौँ खर्च हुन्छ पढाइमा। तर त्यो पढाइभन्दा अगाडि चाहिँ मैले एउटा सानो एउटा कोर्स गर्न सकौँ जसले चाहिँ मलाई स्योर होस् कि म यही सब्जेक्टमा नै म गर्न चाहन्छु, मेरो मनी इन्भेस्टमेन्ट, मेरो टाइम इन्भेस्टमेन्ट, एभ्रिथिङ चाहिँ make sense if you know a little bit अगाडि नै कि तिम्रो कस्तो।
आदरणीय दर्शकवृन्द, प्राविधिक कठिनाइले गर्दा हाम्रो आजको अतिथिसँग हामी सम्बन्ध विच्छेद भएको छ र हामी प्रयास गर्नेछौँ उहाँसँगको कुराकानी। आज हामीले रोजेको विषय फेसन डिजाइन र एउटा फेसन डिजाइनको उच्च शिक्षा हासिल गरेर विदेशबाट स्वदेशमा आएर त्यो उच्च शिक्षाको सदुपयोग गर्दै त्यो आफ्नो व्यवसायलाई बजार प्रवर्धनदेखि अरूलाई सिकाउने सम्मको अभिभारा आफ्नो काँधमा बोकेर अगाडि बढिरहेको एउटा युवा पुस्ताको नेतृत्व र त्यो युवा एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामी विदेश अध्ययन गर्न जाने, विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने र उच्च शिक्षा हासिल गरिसकेपछि स्वदेश फर्कनेहरूलाई नमन गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, प्रशंसा गर्न चाहन्छौँ। स्वदेश प्रेम हर कोहीलाई भित्र हृदयदेखि हुनुपर्दछ भन्ने हाम्रो ठम्याइ हो। त्यसैले पनि राेपुमा मानन्धरले सिङ्गापुर, थाइल्यान्ड बसेर आफ्नो उच्च शिक्षा हासिल गर्नुभयो र अवसरहरू पनि प्रशस्त प्राप्त गर्नुभएको थियो। तथापि उहाँ स्वदेशमा आएर त्यो उच्च शिक्षालाई आफ्नो एउटा पेसाको रूपमा अपनाएर नेपाली सोसाइटीमा, नेपाली समाजमा त्यसलाई स्थापित गर्न अग्रसर हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। रोपुमाजी,
हजुर।
यो प्राविधिक गडबडी हो, प्राविधिक कठिनाइले गर्दा हामी छुट्यौँ। हामी कुरा गर्दै थियौँ तपाईँको विदेशको अनुभव, विदेशको पढाइ, विदेशको फेसन र विदेशमै बिक्ने यो फेसन तपाईँ नेपाल फर्केर स्वदेशमा कसरी बजार प्रवर्धन गरौँला, कसरी नागरिकलाई सर्वसाधारणलाई यो विषयबारे बुझाउँला भन्ने के सोचेर फर्कनु भएको थियो?
हजुर, सो लाइक म फर्किने बेलामा चाहिँ अब यहीँ बसेर नै यहीँ केही गर्छु भनेर नै म फर्केको हो होइन। जुन चाहिँ एउटा प्लेटफर्म यता ल्याक थियो, लाइक म जब जाँदाखेरि मलाई एउटा सानो कोर्स गर्नु मन थियो। Before I went into fashion designing, I wanted to understand what it is like के to be a fashion designer. त्यो सानो कोर्स चाहिँ जुन चाहिँ नेपालमा थिएन त्यति बेला, त्यस भएर मैले after I graduated I wanted to come back. अनि अहिले चाहिँ म एउटा वर्कसप पनि कन्डक्ट गर्छु। I am also a teacher by profession होइन। सो अहिले चाहिँ मैले मेरो वर्कसप चाहिँ it's a very short workshop, अनि जरुरी छैन कि एउटा स्टुडेन्टले नै यो वर्कसप लिनुपर्छ भन्ने जरुरी छैन। Anybody can take this workshop, a single mom or like a pregnant lady or anybody who is interested in fashion can take this workshop. अनि यो 15 दिनको वर्कसप मात्र हो, जुन चाहिँ म यहाँ मेरो ब्रान्ड, मेरो फ्याक्ट्री, मेरो यो स्टुडियोमै लिन्छु, म आफै पनि पढाउँछु त्यो चाहिँ।
भनेपछि तपाईँसँग अहिले पनि त्यो विद्यार्थीहरू छन्?
हजुर।
तपाईँ अहिले पनि त्यो विद्यार्थीहरूलाई आफ्नो ज्ञान ट्रेनिङको रूपमा दिइरहनु भएको छ र आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ, त्यसरी बुझ्नु पर्यो।
हजुर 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 हजुर, डेफिनेटली अङ्कल, किनकि अब यस्तो सानो कोर्सहरू भनेको यस्तो वर्कसप भन्ने एउटा मेन्टालिटी नै छैन कि नेपालमा, जुन चाहिँ अब एउटा पढाइ अब आजकल चाहिँ कस्तो जमाना आइसक्यो भने चाहिँ अब पढे लेखेर ठुलो मान्छे बन्ने भन्ने जमाना चाहिँ गयो जस्तो लाग्छ कि। Now it's about experience, it's about skills, it's about the PR and it's about really getting to know like यो कन्ट्री के। अब म बाहिर गएर विदेशको इन्भाइरोमेन्टल एन्ड भाइब मैले त्यो सिकेर आएर नेपालमा त्यो कुरा अप्लाई हुँदैन रहेछ भन्ने कुरा पनि मैले सिकेँ यहाँ आएपछि। सो कल्चरल सक जस्तो पनि एउटा टर्म नै छ एउटा, it's called cultural shock होइन। त्यो कुरा चाहिँ मैले पनि एक्सपिरियन्स गर्नु परेको छ अनि अहिले पनि गरिरहेको छु। So when I teach my students, I teach them दुवै बेस्ट अफ बोथ वर्ल्ड्स के। सो सबै कुरा अब नेगेटिभ कुरा मात्र गऱ्यो भने पनि स्टुडेन्ट्स गेट भेरी डिमोटिभेटेड होइन। सो एउटा अप्टिमिस्टिक ढङ्गले एउटा ब्यालेन्स गरेर होइन, बेस्ट अफ बोथ वर्ल्ड सिकायो भने चाहिँ I think that's really good for the motivation of the youngsters in our country.
भनेपछि रोपुमाजीलाई अझै विश्वास छ यो फेसन डिजाइन स्वदेशमै फस्टाउन सक्छ, यो व्यवसाय प्रवर्धन गर्न सक्यो भने, समाजलाई यसको बारेमा जानकारी गराउन सक्यो भने यो व्यवसाय स्थापित हुन सक्छ, व्यवसायीहरू उत्साहित हुन सक्छन् भन्ने विश्वास छ।
डेफिनेटली, म त 100% नै I'm a very optimistic person है। म त एकदमै पोजिटिभ छु, चाह्यो भने जे पनि हुन्छ जस्तो लाग्छ मलाई है। आजकल अब वुमेन एम्पावरमेन्टकै कुरा गर्दाखेरि होइन, अब आजकल वुमेन we work also होइन। अब पहिलाको जमानामा, हाम्रो ड्याडीहरूको जमानामा only male used to work, male used to be the provider of the family. तर डेफिनेटली अहिले फ्यामिलीहरू पनि एकदमै सपोर्टिभ भएको कारणले even a women can work, even a women can be the bread earner or the provider. So त्यो कुरामा चाहिँ सोसाइटी नै हाम्रो चेन्ज हुँदैछ, हाम्रो सोसाइटी नै विकसित हुँदैछ। सो देश आफै नै विकसित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि देश विकसित भयो भने हाम्रो इकोनोमी फ्लो is better होइन। हाम्रो इकोनोमी फ्लो भयो भने त fashion or any sort of other businesses are definitely gonna develop.
रोपुमाजी, यो फेसन भनेपछि फेसनसँग मैले बुझेको है, तपाईँ त अब यसको विज्ञ पनि हुनुहुन्छ, जस्तो यो कला पनि हो, सौन्दर्यता पनि हो, यो हाम्रो मौलिकता पनि हो, हाम्रो संस्कृति पनि हो, त्यसैले यो सबै चिज फेसनमा कसरी मतलब समावेश गर्न सकिन्छ?
एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो तपाईँले होइन। सो फेसन चाहिँ लुगा लाउनु त सबैले लुगा लाइन्छ होइन, एउटा गरिबले पनि लुगा लाउँछ, एउटा जुन पनि मानिसको हाम्रो त बेसिक निड नै हो लुगा लाउनु होइन। तर त्यो लुगामा चाहिँ आफ्नो आइडेन्टिटी रिफ्लेक्ट गर्नु, आफ्नो क्लास, आफ्नो पर्सनालिटी रिफ्लेक्ट गर्नु without having to speak or to communicate through clothes is fashion के। सो तिमीले एउटा मान्छेलाई तिम्रो इम्प्रेसन, तिमीले जजमेन्ट गर्दाखेरि, तिमीले जज गर्दाखेरि।
आदरणीय दर्शकवृन्द, प्राविधिक रूपमा हामी फेरि पनि राेपुमा मानन्धरसँगको सम्पर्क विच्छेद भएको छ। हामी प्रयास गर्नेछौँ। यो प्रविधिको कठिनाइप्रति हामी क्षमा प्रार्थी पनि छौँ, किनभने हामी दूरदराजमै बसेर प्रविधिसँग मिलजुल गरेर प्राविधिक रूपमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कारण हो अहिलेको महामारी र सामाजिक संरचना, सामाजिक परिवेशलाई समेत ध्यानमा राखेर हामी प्राविधिक रूपमा जोडिने गर्छौँ। प्रविधिले कहिलेकाहीँ धोका दिन्छ, तथापि हामी आजको यो बसाइलाई, आजको हाम्रो यो फेसन डिजाइनको कुराकानीलाई निरन्तरता दिनेछौँ। हाम्रा सहकर्मी मित्रहरू, प्राविधिक साथीहरू हामीलाई जोड्ने प्रयास गरिरहनु भएको छ। राेपुमा मानन्धरले उच्च शिक्षा विदेशमा हासिल गरिसकेपछि स्वदेशमै आएर आफ्नो त्यो ज्ञानलाई प्रवर्धन गर्ने जुन सोच राख्नु भएको छ, त्यसलाई हामी सबैले नमन गर्नै पर्छ। रोपुमाजी,
हजुर।
म क्षमा प्रार्थी छु तपाईँप्रति कि यो प्रविधिले गर्दा हामी बिचबिचमा विच्छेद भइरहेको छ हाम्रो सम्पर्क।
हजुर केदार। हजुर। हजुर हजुर हजुर, तर this is uncle, म के भन्न चाहन्छु भने this is a perfect example of how you should not get frustrated के नेपाल यस्तै नै छ के हुन्छ नि हाम्रो। अब you have to face so many difficulties होइन। यसमा अब अहिले हाम्रो कनेक्सनकै डिफिकल्टिज हुनसक्छ, नेटवर्कको डिफिकल्टिज हुनसक्छ, तर म चाहिँ हाम्रो यङ्स्टर्सहरूलाई, अहिले हाम्रो मिलेनियल्स, हाम्रो यो जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने like you're never too small to make a difference. हामीले अब हरेस खानु हुँदैन, यो च्यालेन्जेस, यो प्रब्लम्सहरूलाई च्यालेन्जको रूपमा लिनुपर्छ भन्नु चाहिँ, त्यो चाहिँ भन्न चाहन्छु म।
क्षमा प्रार्थी छौँ आदरणीय दर्शकवृन्द। हामी आजको बिहानीलाई एउटा युवा उद्यमीसँग जोडेर त्यो युवाले गरेको कार्य र उनको ज्ञान, उनको क्षमतालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ प्राविधिक रूपमा। र प्राविधिक रूपमा हामी सम्पर्कविहीन भएका छैनौँ, तथापि हाम्रो प्रविधिले धोका दिएको छ हामीलाई। हामी प्रयासरत छौँ। फेसन डिजाइन 19औँ शताब्दीमा चार्ल्स फ्रेडरिक वर्थले सुरु गर्नुभएको थियो र उहाँले परिकल्पना गरेर सुरु गरेको फेसन डिजाइन आज 21औँ शताब्दीमा आइसकेपछि कस्तो अवस्थामा छ र त्यसले रूप कस्तो लियो भन्ने कुरा पनि आज हामी फेसन डिजाइनर राेपुमा मानन्धरसँग कुराकानी गर्नेछौँ। रोपुमाजी,
हजुर।
हाम्रो यो प्रविधिको गडबड तपाईँपट्टि हो, हाम्रोपट्टि हो, दुवैपट्टि यो प्रविधिले धोका दिइरहेको छ। तथापि हाम्रो समय त्यसै खेर गइरहेको छ। अहिले म तपाईँसँग
हजुर।
जोड्न चाहन्छु तपाईँलाई कि यो फेसन डिजाइन तपाईँले प्राप्त गरेको ज्ञान, तपाईँले अध्ययन गर्नुभएको विश्वविद्यालयको ज्ञानलाई अब हाम्रो सामाजिक परिवेशमा कसरी समाहित गर्ने, हाम्रो समाजमा कसरी घुलमिल गराउने त?
समाज भन्दाखेरि अब नेपाली हामीले समाजको कुरा गर्दाखेरि त्यो एउटा भेरी एकदमै ठुलो भास्ट सब्जेक्ट हो कि होइन। अब समाज भनेको कुरा चाहिँ हाम्रो जेनेरेसन टु जेनेरेसनदेखि हाम्रो चलिआएको नर्म्सहरूलाई, हाम्रो एथिक्सहरूलाई चाहिँ एकैचोटि चेन्ज गर्न मिल्ने अलिकति इम्पोसिबल नै हुनसक्छ होइन। अब पहिल्यैदेखि पुर्खौलीदेखि आएको हाम्रो कल्चरहरूको लागि एकैचोटि ल हामीले ल सोचाइ चेन्ज गर भन्दैमा सोचाइ चाहिँ।
प्राविधिक मित्रहरूलाई म आग्रह गर्न चाहन्छु कि राेपुमा मानन्धरसँग टेलिफोनमै भए पनि वार्ता गर्ने प्रयास गरिदिनुहोला, किनभने आजको यो बिहानीको बसाई र राेपुमा मानन्धरको अनुभव निकै महत्त्वपूर्ण हामीले ठानेका छौँ युवा उद्यमीहरूका लागि। र यो एउटा अवसर पनि हो कि एउटा विदेश गएको विद्यार्थी प्राय फर्कने सोच राख्दैन र फर्किए पनि ऊ सन्तुष्ट हुँदैन। तर राेपुमा मानन्धर विदेशमा उच्च शिक्षा हासिल गरेर स्वदेशमै आएर आफ्नो त्यो ज्ञानलाई, आफ्नो त्यो सिपलाई अहिले बजार प्रवर्धन मात्र होइन, एउटा इन्स्टिच्युट यानि कि शैक्षिक संस्थाको रूपमा विकसित गरिरहनु भएको छ। आफूले सिकेको ज्ञान अरूलाई बाँड्दै हुनुहुन्छ। यो एउटा प्रशंसनीय कार्य पनि हो। विदेश पलायन हुनु सजिलो छैन, तथापि विदेश गइसकेकाहरू स्वदेश फर्कनु त झनै गाह्रो र झनै कठिनाई कुरो हो। एकाध कोही कोही फर्कन्छन् आफ्नो सिप र आफ्नो पेसालाई स्वदेशमै अँगाल्छु भनेर, तर पनि कतिपय त्यस्ता व्यक्तित्वहरू निराश भएर पुनः फर्केका दृष्टान्तहरू पनि हाम्रो सामु छ। आज हामी त्यसैले पनि यो प्रेरणादायी कुराकानी गर्दै थियौँ राेपुमा मानन्धरसँग। उहाँले फेसन डिजाइनमा आफ्नो उच्च शिक्षा हासिल गर्नुभयो विदेशको विश्वविद्यालयमा र उहाँ त्यहीँ बस्ने र त्यहीँ आफ्नो व्यवसायलाई अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो। तथापि उहाँले आफ्नो मुलुक फर्केर आफ्नो मुलुकमै केही गर्छु भन्ने सोच बनाउनुभयो र 5 वर्ष अगाडि आफ्नो उच्च शिक्षा सकेर स्वदेश फर्कनुभयो र स्वदेश फर्किसकेपछि आज उहाँले आफ्नो व्यवसायलाई प्रवर्धन गर्नुभएको छ। त्यहाँ अरूलाई सिकाउने आफ्ना विद्यार्थीहरू त्यहाँ उपस्थित भएका छन्। एउटा शैक्षिक संस्थाको रूपमा विकसित गर्नुभएको छ आफ्नो सिपलाई र समाजलाई पनि फेसन डिजाइनको बारेमा अवगत गराउनु भएको छ। र फेसन डिजाइन भनेको एउटा कला हो, संस्कृति हो, मौलिकता हो, यो हाम्रो समाजको एउटा ऐना पनि हो भन्ने कुरा उहाँले प्रस्तुत गरिरहनु भएको छ। हामी प्राविधिक रूपमा उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मी मित्रहरूले उहाँलाई जोड्ने प्रयास गरिरहनु भएको छ, तथापि प्रविधिका कारणले हामी उहाँसँग सम्पर्क हुन सकिरहेका छैनौँ, सम्पर्क गर्न सकिरहेका छैनौँ। टेलिफोनमै भए पनि उहाँसँगको वार्तालाई निरन्तरता दिने प्रयास हामी गरिरहेका छौँ। फेसन डिजाइन भनिसकेपछि अलिकति यो पाश्चात्य संस्कृति हो, पाश्चात्य मुलुकमै मात्र सीमित हो भन्ने सोच कदापि हुँदै होइन। फेसन डिजाइन एउटा कला पनि हो, संस्कृति पनि हो, सौन्दर्यता पनि हो र आफ्नो मौलिकता पनि यसभित्र अटाउन सक्छ। मात्र सोच के हो, कसरी अटाउने, कसरी आफ्नो मौलिकतालाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई कसरी त्यसभित्र अटाउने र कसरी सौन्दर्य बनाउने, त्यो सौन्दर्यताको मूल्य कसरी निर्धारण गर्ने भन्ने कुराहरू आफ्नो तजबिजको कुरा हो। राेपुमाजी जोडिनुभयो, स्वागत छ, फेरि स्वागत गरेँ तपाईँलाई।
धन्यवाद।
निकै अप्ठ्यारो भयो, निकै गाह्रो भयो यो प्रविधिले गर्दा। तपाईँको अनुभव निकै लामो छ, निकै लामो अनुभव हामी हाम्रा दर्शक सामु राख्ने प्रयास गर्दै थियौँ, प्रविधिले धोका दियो। तथापि यो फेसन डिजाइन मैले अघि तपाईँसँग जान्न चाहेको, यो एउटा सौन्दर्यता सँगसँगै कला पनि हो, मौलिकता पनि हो, हाम्रो एउटा संस्कृति पनि जोडिएको हुन्छ यसमा, र यसलाई कसरी समावेश गर्ने, यो तपाईँले जानेको सिप ज्ञानलाई हाम्रो मौलिकता, हाम्रो कला, हाम्रो संस्कृति कसरी अटाउने यसभित्र?
यसमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो अब जुन चाहिँ हामी समाजमा अहिले बसिरहेको छौँ होइन, त्यो समाज चाहिँ अब आजै बनेको समाज होइन होइन, यो पहिल्यैदेखि हाम्रो पुर्खौँदेखि बनाएको, it's cost us generations होइन to come down to this society होइन। अब यसलाई चाहिँ एकैचोटि ल तिम्रो सोच बदल भनेर आजै बदलिने कुरा चाहिँ होइन जस्तो लाग्छ होइन। तर मलाई चाहिँ लाग्छ भने यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि आफ्नो सोचाइलाई चाहिँ अलिक ठुलो चाहिँ you need to be open minded के अरू केही चेन्जेसहरूको लागि चाहिँ त्यो अडाप्ट गर्ने खालको एउटा ह्युमन एउटा नेचर नै हो। हामीलाई अडाप्ट गर्न सक्छ हामी सिचुएसन्सहरूमा, हामीले एउटा केही सोसाइटी नर्म्सहरूमा हामीले अडाप्टेसन त हाम्रो एउटा ह्युमन नेचर नै हो। सो त्यो कुरालाई चाहिँ I think अलिकति मोर एम्फेसिस चाहिँ दिनुपर्छ जस्तो लाग्छ। तर फेसनको कुरा गर्दाखेरि चाहिँ society definitely affects how people dress, होइन? अब सबैजनाले अब हाम्रो सोसाइटी चाहिँ अलिकति एउटा पेट्रिआर्की सोसाइटी भन्छ, होइन? Every South Asian countries and most of South Asian countries, including Nepal, India, we are a patriarchy society के, where people are super judgmental के, ए यो फलानुले के लायो, के खायो भन्ने एउटा जजमेन्ट चाहिँ जहिले पनि हुने भएको कारणले मान्छेहरू चाहिँ आफूलाई एक्सप्रेस गरेर लुगा लाउन चाहिँ डराउँछ जस्तो लाग्छ मलाई चाहिँ नेपालमा।
होइन, त्यो सँगसँगै रोपुमाजी, एउटा यो फेसनमा पहिचान पनि हुन्छ। जस्तो हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हेर्दाखेरि आफ्नो मौलिकता, आफ्नो संस्कृति झल्किने पहिरनहरू लगाएर त्यो क्याटवक गरिरहेको, त्यहाँ प्रस्तुत भएको हामी पाउँछौँ नि। हो, त्यस्तोलाई हाम्रो स्वदेशी नेपाली कला संस्कृति, आफ्नो मौलिकता झल्किने किसिमको त्यो पहिरनहरू पहिर्याएर अन्तर्राष्ट्रिय जगतमा पहिचान दिन सक्ने अवस्था रहन्छ कि रहँदैन?
ओके, सो कला भनेको कला र संस्कृतिमा पनि एउटा कम्प्लिटली टु डिफ्रेन्ट क्याटेगोरिज हो, होइन? अब क्याटवक फेसन भन्दैमा तिमीले छोटो लुगा लगाएर फेसन एउटा सोमा हिँड्नुपर्ने भन्ने अनिवार्य छैन कि। फेसन भनेको पनि यसमा डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ, होइन? जसरी एउटा मुस्लिम केटीले बुर्खा लाउँछ, ऊ घाममा पनि बुर्खा लाउँछ, उसले पानी परे नि बुर्खा लाउँछ, जाडोमा नि बुर्खा लाउँछ, होइन? त किनकि त्यो उसको कल्चर हो, उसको एउटा ट्रेडिसन हो जुन चाहिँ उसले फलो गर्छ। तर फेसन चाहिँ teaches us how to choose के। यदि उसलाई लाउनु मन छैन, उसलाई अरू के लाउनु मन छ भने पनि उसलाई त्यो चोइस चाहिँ हुनु पर्यो के, त्यो चाहिँ अलाउन्स हुनु पर्यो जस्तो लाग्छ कि। जसरी अब तिमी स्विमिङ गइरहेछौ, होइन? स्विमिङ जाँदाखेरि तिमी साडी लगाएर त स्विमिङ गर्न मिल्दैन, किनकि तिम्रो त्यो वातावरणले दिँदैन तिमीलाई स्विमिङ गर्न। जसरी तिमीले एउटा जसरी छोटो लुगा या लाइक let's say भित्रको लन्ड्री नै लगाइरहेछौ अरे, होइन? डेफिनेटली तपाईँ त्यो लन्ड्री लगाएर you cannot go to and climb a Mount Everest कि। सो इन्भाइरोमेन्ट अनुसार तपाईँको लुगा, लाइक फेसनलाई नै ब्लेम गर्न मिल्दैन कि। यो चाहिँ इन्भाइरोमेन्ट, हाम्रो त्यो ट्रेन्ड, होइन, हाम्रो एउटा सिजनल चेन्ज, यो सबै सबै हेरेर चाहिँ एउटा लुगाको ढङ्ग लाउनु पर्ने भन्ने पनि त्यो पनि एउटा क्याटेगोरी हो कि फेसनको।
हजुर हजुर, होइन, मैले रोपुमाजीसँग त्यही बुझ्न खोजेको कि जस्तो हाम्रो मौलिकता, हाम्रो पहिचान छ नि, हामी दौरा सुरुवाल भन्छौँ हाम्रो एउटा पहिचान, ढाका टोपी भन्छौँ एउटा पहिचान, अनि हाकु पटासी भनेर हामीले चिनेको हाम्रो मौलिकता छ, हाम्रो त्यो संस्कृति नै बनिसकेको छ।
त्यसरी जनरलाइज चाहिँ गर्नु।
त्यस्ता चिजहरू पनि फेसनमा अटाउँछ कि अटाउँदैन भन्न खोजेको मैले।
डेफिनेटली अटाउँछ अङ्कल, because त्यो हामीले जति हामी मोडर्न भए पनि हामीले हाम्रो रुट्स चाहिँ बिर्सिनु हुन्न के। जति हामी जति वेस्टर्नाइज हुन्छ, सो फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, होइन? हामी इङ्ग्लिस बोल्यो भन्दैमा नेपाली बिर्सिन त भएन। सो त्यो कुरा चाहिँ अप्लाई गर्नु पर्यो जस्तो लाग्छ। जसरी अब ढाका भन्दा ढाका टोपी नै नलाइकन मेरो ज्याकेटको केही एउटा डिटेलमा चाहिँ ढाका राखिदिन्छु म, मेरो ब्यागको केही डिटेलमा म ढाका झल्काएर त्यो प्राउडली गरेर त्यस्तो खालको डिजाइन मेनिपुलेसन पनि हुन्छ कि हाम्रो यो फेसनको सेक्सनमा। Fashion designing is not just about looking good के, यो हामीले राम्रो देख्नको लागि राम्रो मात्र होइन कि, प्र्याक्टिक्यालिटी हुनु पर्यो, फङ्सनालिटी हुनु पर्यो, इन्सपिरेसन हुनु पर्यो। सो let's say म एउटा नेपाली भएर मेरो लोगो इटसेल्फ, मेरो लोगो पनि एउटा भैरवको लोगो हो कि, सो मेबी त्यो अलिकति मोडर्नाइज गरेको हुन्छ, तर म एउटा नेवार हुँ, त्यस भएर मैले मेरो आफ्नो मान्ने भगवान् जुन चाहिँ भैरव हो त्यसलाई मैले मेरो लोगोको आकारमा मैले प्रस्तुत गरेको छु कि यो नेपालमा।
तपाईँको नाम पनि युनिक छ त, तपाईँको स्टुडियोको नाम नै चुपलाग स्टुडियो बनाउनु भएको छ तपाईँले। यो यसमा पनि केही रहस्य छ कि?
रहस्य भन्दाखेरि पनि मेरो चाहिँ this is what my logo looks like है, यो चाहिँ मेरो लोगो हो। सो यो चाहिँ actually it's a modernification of a Bhairav के। सो भैरव चाहिँ यस्तो देउता हो रे, होइन? मैले आफ्नो रिसर्च गर्दाखेरि, आफ्नो नेवारको आफ्नो एथनिसिटीको पछाडि रिसर्च गर्दाखेरि चाहिँ भैरव यस्तो देउता हो जो चाहिँ इफ भैरव रोर्स नि, होइन, अरू भगवान्हरू चाहिँ they shut up के। सो त्यस भएर पनि मैले एउटा चुप्लाग भन्ने चाहिँ राखेको हो, just to tell everybody else, किनकि लोकली चाहिँ यो भैरवले चाहिँ अरू भगवान्हरूलाई चाहिँ बोल्दाखेरि चाहिँ अरू भगवान्हरू बोलिँदैन रे के। सो त्यही
चुप लाग भनेर चुप लगाएको।
चुप्लाग अल्सो मिन्स पिस, सो त्यसरी पोजिटिभ त्यो अप्टिमिस्टिक तरिकाले हेर्ने हो भने चुप लाग्नु भनेको।
तपाईँको लोगो, तपाईँको स्टुडियोको नाम चुपलाग भनेको चाहिँ शान्तिका लागि हो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर, जस्तो
तपाईँको कामको लागि, धैर्यताको लागि, कन्सन्ट्रेसनको लागि पनि त त्यो चुप लाग्नु आवश्यकता होला नि।
हो, चुप लाग्नुको आवश्यकता चाहिँ सबै जनर फेसनमा मात्र होइन कि अरू सबै बिजनेसमा, अब स्पेसली नेपाल जस्तो हामी एकदमै अप्ठ्यारो खालको कन्ट्रीमा आफूले बिजनेस स्टार्ट गरेपछि, आफ्नो अन्टरप्रिनरसिप स्टार्ट गरेपछि चाहिँ मलाई लाग्छ कि धैर्यता चाहिँ एउटा एकदमै माथि एउटा प्रायोरिटी नै हो भन्न चाहन्छु।
तपाईँको लक्ष्य चाहिँ के छ? तपाईँको सपना भनौँ न, तपाईँको लक्ष्य कसरी यो व्यवसायलाई, तपाईँले पाएको ज्ञानलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
सो मेरो चाहिँ 5 to 10 years चाहिँ मेरो के लक्ष्य छ भने, मेरो एउटा लक्ष्य छ, मेरो एउटा सपना छ कि म एउटा इन्स्टिट्युट बनाऊँ, म एउटा फेसन डिजाइनिङ इन्स्टिट्युट खोलौँ, जसमा चाहिँ म सबै यो नेपालको सबैजना एलजिबिटी कम्युनिटीलाई, जुन चाहिँ लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर, क्वेयर हुन्छ नि, straight, all these like gay or LGBT कम्युनिटीको लागि चाहिँ म इम्प्लोइमेन्ट अपर्च्युनिटिज दिउँ, किनकि त्यो चाहिँ हाम्रो सोसाइटीमा अलरेडी एउटा उनीहरूको लागि एउटा ठाउँ छैन, लाइक हरासमेन्ट गर्छ उनीहरूलाई हामीले हाम्रो सोसाइटीले। सो एलजिबिटी कम्युनिटीको लागि मात्र एउटा जब दिएर म चाहिँ एउटा फेसन कम्पनी, एउटा फेसन इन्स्टिट्युट चाहिँ रन गर्न चाहन्छु, जुन चाहिँ म अरू बच्चाहरूलाई, म जस्तो अरू युवाहरूलाई जसलाई यो फेसन डिजाइनिङको बारेमा सिक्नु मन छ होइन, त्यसलाई चाहिँ एकदमै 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 अफोर्डेबल प्राइसमा चाहिँ म धेरै महँगाइ नगरिकन त्यो चाहिँ सिक आफ्नो नलेज चाहिँ पास अन गर्न चाहन्छु। त्यो चाहिँ मेरो सपना हो।
चुनौती त धेरै छ त तपाईँको सपना पुरा गर्नलाई।
हजुर।
चुनौती धेरै छ तपाईँको सपनाको लागि, सपनाको त्यो लक्ष्यमा पुग्नको लागि, किनभने समाज हाम्रो पहिला समाजले बुझ्नु पर्यो, अनि समाजले बुझिसकेपछि व्यक्तिले बुझ्नु पर्यो, व्यक्तिले बुझिसकेपछि सरकारले बुझ्नु पर्यो, सबैलाई समावेश गर्न त चुनौतीपूर्ण छ त।
हजुर। हजुर हजुर, चुनौती त फेसन बिजनेसमा मात्र होइन केदारजी, लाइक जुन पनि तपाईँको जुन क्याटेगोरीको काममा पनि तपाईँको चुनौती त डेफिनेटली हुन्छ होइन। तर तपाईँले जसरी भन्नुभयो लाइक एउटा सोसाइटीमा त धेरै मान्छेहरू हुन्छ होइन, त्यसमा चाहिँ अब सबैलाई चेन्ज गर्नुभन्दा फर्स्टमा आफूले चेन्ज गर्नु पर्यो जस्तो लाग्यो। आफू एउटा इन्डिभिजुअल भएर आफूबाट चेन्ज ल्यायो भने अनि पछि अब हाम्रो नेपालको population 2.9 million people, we are 2.9 million people in नेपाल होइन। सो सबैजनाले आफूमध्ये नै त्यो एउटा नयाँ विचार, एउटा नयाँ सोच ल्याएर हामी अप्टिमिस्टिक तरिकाले, पोजिटिभ तरिकाले अघि बढ्यो, अघि गयौँ भने चाहिँ मलाई लाग्छ कि यो चेन्ज ल्याउन धेरै ठुलो लाइक गाह्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
रोपुमाजी, 19औँ शताब्दीमा चार्ल्स फ्रेडरिक वर्थले सुरु गर्नुभएको फेसन डिजाइन आज 21औँ शताब्दीमा आइपुग्दाखेरिको फरक र डिफ्रेन्सेस के देख्नु भएको छ तपाईँले विश्व परिवेशलाई हेर्दाखेरि?
हजुर, सो डिफरेन्स चाहिँ म के देख्छु भने पहिला चाहिँ एउटा एकदमै सिम्पल तरिकाले भन्दाखेरि चाहिँ पहिला चाहिँ मम्मी र ड्याडीले यो लुगा नला भनेर भन्थ्यो, आजकल चाहिँ मम्मी नै ड्याडी घुम्न सुम्न जाँदाखेरि त्यही नै फेसनेबल लुगा लाउने चाहिँ त्यतिसम्म चाहिँ हामी आइसक्यौँ, त्यो जेनेरेसनसम्म चाहिँ हामी आइसक्यौँ जस्तो लाग्छ होइन। अब मेरै सासु ससुराहरूले, मेरै सासूले पनि अब नेपालमा कुर्ता नै लाए पनि लाइक अमेरिका जाँदाखेरि चाहिँ प्यान्ट नै लाउनुहुन्छ, अलिकति वेस्टर्न ढङ्गमै जानुहुन्छ। सो त्यतिसम्म चाहिँ हाम्रो कन्ट्री चाहिँ अलिकति एडभान्स, हाम्रो सोचाइ चाहिँ फेसनमा चाहिँ अलिकति एडभान्स भइसक्यो जस्तो लाग्छ। अनि कतापि पनि लाइक अगाडि पनि हुँदै जान्छ।
भनेपछि त्यो तपाईँको सपना, तपाईँको लक्ष्य समाजले र हाम्रा घर परिवारहरूले पनि स्वीकार्दै गएको भनेर हामीले बुझ्दा हुन्छ अब।
हजुर हजुर, एकदमै एकदमै स्वीकार्ने। अब हजुर, सो हाम्रो डेभलपमेन्ट त विकसित त हुनैपर्छ होइन, तर त्यसमा पनि अब पोजिटिभिटी चाहिँ देखिन सकिन्छ डेफिनेटली। लाइक लुगा लाउने ढङ्गहरूमा चाहिँ अलिकति नेपालमा अलिक धेरै ब्रान्ड्सहरू पनि आइरहेको छ which are all made in नेपाल होइन। सो त्यो बिजनेस, हाम्रो लोकल बिजनेसेसहरू एकदमै एन्करेजमेन्ट भइरहेको छ। People are buying, people think it's cool to buy things that are made in नेपाल।
जसको लागि चाहिँ अब हामीले के बुझ्नुपर्छ भने इम्पोर्ट गरेको सामान जुन चाहिँ अब चाइनाबाट आउँछ, थाइल्यान्डबाट आउँछ, अमेरिकाबाट आउँछ होइन, त्यो सामान नेपालमा आउँदाखेरि चाहिँ हाम्रो पैसा देश बाहिर गयो अनि पछि सामान चाहिँ भित्र आयो के। That means we are losing money के, our country is losing money. So we need to export more के। हामीले लोकल बिजनेसेसलाई एन्करेज गऱ्यौँ भने लोकल बिजनेसेस नै हाम्रो नेपालमै प्रड्युस भएको लुगाहरू हामीले ल्याउन थाल्यौँ भने हामीले इम्पोर्ट गर्नु पर्दैन। त्यसको लागि त्यो गर्दाखेरि हाम्रो कन्ट्रीको इकोनोमी चाहिँ कन्ट्रीमै बस्छ कि हाम्रो कन्ट्रीको पैसा कन्ट्रीभित्र नै फ्लो हुँदै जाँदाखेरि चाहिँ कन्ट्री जिडिपीको लागि चाहिँ यो एकदमै प्रोग्रेसिभ कुरा हुन्छ।
रोपुमाजी, तपाईँको यो महत्त्वपूर्ण भनाइ, तपाईँले दिनुभएको समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ यहाँलाई। र तपाईँको जुन यो विस्तृत योजना छ, त्यो योजना आज छोटो समयमा, त्यसमाथि पनि प्राविधिक रूपमा अलिकति गडबडी भयो, त्यसमा पुरा गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र तपाईँको यो व्यवसाय र तपाईँको अनुभवलाई हामी पुनः एभेन्युज खबरमा उतार्ने प्रयास गर्छौँ, तपाईँसँग सम्पर्कमै रहन्छौँ। समय र यो साक्षात्कारको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धेरै धन्यवाद तपाईँलाई पनि यो मौका दिनुभयो। एभेन्युज खबरलाई साउट आउट दिन चाहन्छु। Thank you.
आदरणीय दर्शकवृन्द, राेपुमा मानन्धरसँग आज कुराकानी गऱ्यौँ। आजको बिहानी हामीले युवा उद्यमी र सञ्चारलाई समर्पण गर्दै आजको समय समाप्त भएको छ र खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।